दर्शकबिन, 14 वर्षको बालिका 35 वर्षीय युवकसँग भागेको समाचार तपाईँहरूमाझ हामीले सम्प्रेषण गरेका थियौँ। आज भने उक्त बालिका हामीले फेला पारेका छौँ र भिडियो देखेर उहाँहरू यतिखेर सम्पर्कमा आइसक्नु भएको छ भने उक्त युवक भने यतिखेर फरार हुनुहुन्छ। उक्त युवक को भन्दाखेरि पनि उहाँको श्रीमती स्वयं कल्पना सुनाम यी हुनुहुन्छ। उहाँको श्रीमान यतिखेर फरार हुनुहुन्छ भने जो हराउनु भएको थियो बालिका रोशमी शिवा होइन, रोसिका शिवा यहाँ हुनुहुन्छ र साथमा उहाँको दिदी पनि हुनुहुन्छ।
रोसिका शिवा।
हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला म रोश्मिकासँग सोध्नेछु, उहाँ यहाँबाट भागेर कहाँ जानुभयो, के गर्नुभयो र अन्तमा के भएको थियो भन्ने कुरा। त्यस पछाडि अगाडिको कारवाहीमा उहाँ कल्पनासँग सोध्नेछु के गर्नुहुन्छ भन्ने कुरा। हामी अगाडि बढ्नेछौँ। नमस्ते नानी, हजुरको नाम?
नमस्ते। रोसिका शिवा।
रोसिका शिवा। जस्तो तपाईँहरू यहाँबाट के बार भाग्नुभयो?
बुधबार।
बुधबारको दिन। सबभन्दा पहिला कहाँ जानुभयो?
धरान।
धरान। कसकोमा जानुभयो?
उसको कोही आफन्तको घर थियो होला, कसकोमा भन्ने मलाई त्यस्तो फ्याक्ट थाहा भएन।
चिनाउनु भएन?
अह, मलाई चिनाउनु भएन।
को आफन्त पर्छ भनेर नि चिनाउनु भएन?
हजुर चुप लाएर बस्नु न, म जहाँ गएँ नि केही हुन्न भन्न भन्नुभएको थियो।
ए, लानु चाहिँ आफन्तकोमै लानुभयो, चिनाउनु भएन। त्यो बेला त अब राम्रो मेजमान भयो होला नि, पाहुना गएको मान्छे होइन, के भन्नु बुहारी सुहारी भनेर सम्झाउनु पनि भयो होला।
खोइ
तपाईँलाई केही सोधखोज कोही भेट्न आउनु भएन?
मलाई कोही पनि भेट्न आउनु भएन, बोलेन।
केही सोध्नु पनि भएन त्यो घरको मान्छेले? धरान कति नम्बर हो भन्ने कुरा थाहा छ?
राति थियो, मलाई त्यो कति नै
राति। तपाईँहरूको आफन्त छ धरानमा?
हुनुहुन्छ।
को पर्नुहुन्छ?
त्यहाँ ठुलो बाउहरू भन्ने हुनुहुन्छ।
उहाँहरू बुधबार पुग्नु भएको रहेछ, तपाईँहरूलाई खबर गर्नु भएन?
गर्नु भएन। उनीहरूलाई थाहा थियो बिहे गरेको भनेर नि, छोरा छ भनेर नि थाहा थियो।
त्यो चाहिँ तपाईँको श्रीमानको आफन्त कि तपाईँको आफन्त?
ऊ श्रीमानको चाहिँ आफन्त हो।
श्रीमानको आफन्त। तपाईँको आफन्त भए त तपाईँलाई खबर गरिहाल्थ्यो होला होइन?
हजुर हजुर,
जस्तो उहाँहरूले तपाईँलाई खबरै नगरिकन त्यत्तिकै उहाँलाई एक्सेप्ट गर्नु, उहाँलाई थाहा छैन, थाहा छ कि छैन उहाँको बिहा भएको छ तपाईँको?
थाहा छ नि, नानी छ भनेर थाहा छ, बुढी भनेर नि थाहा छ। अब कसरी राख्नुभयो त लगेर नि? उनीहरूले नै अब सोध्नुपर्छ एकचोटि तिनीहरूलाई।
सोध्नु पर्यो तपाईँले।
त्यहाँ पुगिसके पछाडि तपाईँलाई फोन पनि गर्नु भएन कि तपाईँहरूको नम्बर नभएर हो कि?
गर्नु भएन तिनीहरूले खबर त गर्नु। मेसेन्जरमा त हुनुहुन्थ्यो, अब आफन्तहरू पनि त थिए, आमाहरू हुनुहुन्थ्यो, सबैलाई चिन्छन्। अनि उनीहरूले खबरै गरेनन्। किन गरेनन् त अब तिनीहरूले? तिनीहरूले नि केही कुरा लुकाएका होलान् र त।
ल अर्कै घर हो कि।
जस्तो बुधबारको दिन तपाईँको श्रीमानले यी नानीलाई भगाएर लानुभयो होइन, त्यस पछाडि तपाईँहरूले सोधीखोजी गर्नुभयो होला, त्यो धरानसम्म चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो कि भएन?
गरेनौँ हामीले, त्यता याद भएन। हुनुहुन्थ्यो चाहिँ, तर त्यता जान्छन् भन्ने चाहिँ थाहा थिएन।
दुई मनमा एक मन पनि सोध्नु भएन, त्यही भएर यहाँनिर लुपहोल भएछ।
थिएन।
तपाईँहरूले त्यहाँ सोध्नु भएन, उनीहरूले पनि तपाईँहरूलाई बताउनु चाहेन होला सायद, त्यही सम्पर्क नभएर नै होला नि त होइन?
हजुर हजुर।
अनि त्यस पछाडि तपाईँहरूले कहिले थाहा पाउनुभयो नानी यो चाहिँ यसरी उसको श्रीमती छ, त्यो मान्छे हो भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
कसरी थाहा पायौँ भने अब उता बस्दा त फोन खोल्ने कुरै आएन, लोकेसन ट्र्याक हुन्छ भनेर अहिले आजकलको जमानामा सबैलाई पनि थाहा हुन्छ। अनि फोन बन्द गरेको थियौँ। अनि यहाँ आइसकेपछि एक दिन
गोविन्दपुर कसकोमा आउनुभयो? गोविन्दपुर चाहिँ कसकोमा आएको?
दिदीहरू कोही हुनुहुन्थ्यो होला,
के थरीकोमा? मोटी थिए?
लुटी हुन्थ्यो।
को हुनुहुन्छ गोविन्द?
त्यहाँनिर हुनुहुन्छ हाम्रो आफ्नो मान्छेहरू।
श्रीमानको?
हजुर
ए, त्यहाँ पनि श्रीमानको आफ्नो हुनुहुन्छ।
हुनुहुन्छ।
जस्तो अब तपाईँलाई त्यो मैले अलिकति अगाडिको प्रश्न सोध्न चाहेँ, उहाँको रेवत होइन, रेवतको श्रीमती छ, बच्चा छ भनेर चाहिँ तपाईँलाई थाहा थियो कि थाहा थिएन?
हजुर।
त्यो मलाई थाहा नै थिएन। त्यो नभए थाहा भएको भए त म जाने नि थिइनँ नि, कसरी जाने अर्काको बुढासँग होइन। अनि अर्कै आइडीबाट बोल्नुहुन्थ्यो, नभए मैले देखेको भए पनि म बोल्दै बोल्दैन थिएँ, म जाँदै जाँदिनँ थिएँ।
तिमीले नि त सिँदुर पोते लाएर गरेको रहेछौ, के कारणले सिँदुर पोते लाएर फोटो खिचेको?
त्यो सिन्दुर पोते लाउनुको कारण मान्छेले आजकलको जमाना ट्रेन्ड चलिरहेछ सिन्दुर पोते लाउनु।
ट्रेन चलिरहेको त्यसले नभनिकन त लाएन होला त, त्यसलाई नै लगाइदिएको रहेछ त साडी लाएर।
सँगै लाएर कि अथवा अलग अलग फोटो खिचेको?
सँगैको पनि छ अलग अलग पनि।
त्यो यतै छ हौ, त्यो साडी लगाएको फोटो यतैको हो।
यतैको हो त्यो।
ए, आफै एक्लै खिचेको?
अँ, एक्लै खिचेको त्यो फोटो।
ए ए ए ठिक छ, त्यसलाई उयो ठुलो कुरा नमानौँ। जस्तो अब तपाईँलाई उसले खर्च हालिदिएको कुरा हो नि होइन, कसरी चाहिँ तपाईँले त्यो खर्च हालिदिने भाउजूको आइडी दिनुभयो, उसले के भनेर तपाईँलाई खर्च दिन्छु भनौँ?
अनि के भएको थियो भने त्यो फोन थिएन उसँग, अनि फोन किन्नु भनेर पैसा पठाइदिनु भएको थियो।
तपाईँले चाहिँ मेरो फोन छैन भन्नुभयो?
होइन, उसलाई पनि थाहा भइहाल्छ नि, म त्यति बोल्न पाउँदैन थिएँ, उसले चाहिँ एनी टाइम बोल्नु भन्नुहुन्थ्यो। अनि फोन थिएन, अनि फोन किन्नु भनेर पठाइदिनु भएको थियो पैसा।
ए अनि फोन ल म फोन किन्नु पैसा पठाइदिन्छु भनेर भन्नुभयो, तपाईँले के भन्नुभयो?
मैले दुई तिनचोटि नाइ पनि भने, बोल्नु मलाई बोल्न मन हुन्छ, कामबाट आएको हुन्छ, मलाई बोल्न मन हुन्छ, किन्नु भनेर भन्नुभएको थियो।
अनि त्यस पछाडि तपाईँले किन्नुभयो, पैसा पठाइदियो उताबाट। कतिपटक पठाइदिनु भयो उताबाट?
दुई पटक।
तपाईँलाई एकचोटि पनि थाहा भएन पैसा पठाएको?
थाहा भएन। मलाई पनि खासै धेरै हालिदिन्थ्यो, 5,000 10,000 हालिदिन्थ्यो, 2 महिना 3 महिना हालिदिँदैन थियो।
5,000ले 2-3 महिना पुग्छ?
पुग्दैन थियो, नानी बिरामी भएको भए गर्थ्यो, एकछिन पनि पुग्दैन थियो नि।
अनि कहिले भन्नु भएन श्रीमानलाई यस्तो यस्तो हुन्छ भने?
भनेको म काम गर्दिनँ, मेरो पैसा छैन, आएपछि हालिदिन्छु भन्ने, नहालिदिने, खाएर सक्यो भन्ने।
तपाईँलाई चाहिँ टोटल कति हालिदिनु भयो?
टोटल 31-32 हजार हालिदिनु भयो।
32,000। के गर्नुभयो त्यो पैसा?
त्यो पैसा फोन किने एउटा
कतिको
12-13 हजार 15 हजार कति किने फोन।
बाँकी पैसा?
बाँकी पैसा अनि त्यतिखेर अब जाँदा ओर्दा सक्यो 16,000। अनि अर्को पटक हालिदिनु भएको थियो। अर्को पटक गर्दा के के गर्दा सक्यो।
कहाँ गएर मोबाइल किन्नुभयो?
उर्लाबारी।
ओलारीमा? कुन मोबाइल किन्नुभएको थियो?
रियलमी।
रियलमी किन्नुभएको थियो। त्यस पछाडि तपाईँहरू फोनमा बोल्दा गर्दा भिडियो च्याट पनि भयो होला
भएको थियो।
हो?
अँ।
अनि त्यस पछाडि अनुहार देख्नुभयो भयो होला नि?
देखेँ तर मैले चिनिनँ।
ए अनुहारमा चिन्नु भएन? उसले पनि केही भनेन?
अह।
म फलानु फलानु यहाँ चाहिँ कहाँ बस्छु भन्थ्यो? यहाँ तपाईँलाई यहाँ लिनु आउँदा त काहीँ न काहीँ बसेको थियो होला।
म उतैबाट आएको भन्नुहुन्थ्यो।
कहाँबाट आएको भन्थ्यो?
गुल्मीबाटै आएको भन्नुहुन्थ्यो।
अनि गुल्मीबाट आएको मान्छेले तपाईँलाई धरान लाँदाखेरि शङ्का भएन?
म नि खाने हो।
ठिक छ, म तपाईँ उतापट्टि फर्किनु।
धरान।
तपाईँको श्रीमानले नानी, तपाईँको श्रीमानले पैसा पठाउँदाखेरि जसको उमा पठाउनु भएको थियो पछि त थाहा पाउनु भएन? थाहा उतापट्टि अलिक शीतलमा लानु न,
मम्मी लानु न यसलाई, लानु न मम्मी।
अलिक आउनु त, अलिक अगाडि आउनु, शीतलतिर यतापट्टि, ल यतापट्टि यतापट्टि नानी आउनु, यता यता आउनु नानी, यता आउनु। तपाईँ चाहिँ मैले कल्पनालाई सोध्न चाहेँ, जस्तो तपाईँले थाहा पाइसक्नुभयो नि, त्यस पछाडि के गर्नुभयो? पैसा आउँदो रहेछ।
अस्ति भर्खर त थाहा पाएको मैले ऊ हिँडिसकेपछि।
ए हिँडिसके पछाडि चाहिँ कसले भन्यो तपाईँलाई?
अँ त्यो बुइनीले नै भन्नुभएको, पैसा पनि पठाइदिनुहुन्थ्यो, फोनसोन पनि किनेको थियो भनेर भनेको थिएँ।
ए
गएर सोधेको त्यो भाउजूलाई, मैले त नागरिकता मात्रै दिएको छु, झिकेको छैन भनेर भन्नुभयो। दिँदै जाँदा पनि त्यो भाउजूलाई भन्दै भन्नु भएन, अनि उसले झिकेको अरे पैसा चाहिँ नागरिकता लगेर।
ए ए भाउजूको नागरिकता लिएर तपाईँले झिकेको? ए भाउजू जानु भएन?
जानुभएको थियो एकचोटि।
एकचोटि चाहिँ जानुभयो।
जानुभएको थियो तर भाउजूलाई थाहा भएन, मैले दाइले पठाएको भनेर भनेको
जस्तो उहाँहरूले त के भन्दै हुनुहुन्थ्यो भने भाउजूले पनि अब पैसा निकालेर हो,
भाउजूलाई पनि दिनु भनेर भन्नुहुन्थ्यो अरे।
थिएँ। दिनु भन्नु तर मैले दिइनँ पैसा, भाउजूलाई पनि सोद्धा हुन्छ, मैले दिइनँ पैसा भाउजूलाई एक रुपियाँ पनि।
भाउजूले पनि माग्नु भएन?
अह, माग्नु भएन।
ए अनि भाउजूले चाहिँ चिन्नु भएको थियो कि थिएन त केटालाई, उहाँको श्रीमानलाई?
अह, चिन्नु भएको थिएन भाउजूले, अनि मैले त नचिनेको भाउजूले कसरी चिन्नुहुन्छ?
कसरी चाहिँ भाउजूसँग ट्रम्प भयो त? दुईजनाको बोलीचालीमा कसरी चाहिँ भाउजूसँग ट्रम्प भयो त?
ए बोलेर कसरी लगाएँ पैसा भन्नुभयो। अनि मेरो दाइले पठाउनु भएको छ, मलाई एकछिन नागरिकता दिनु भनेर भने, अनि त्यहाँदेखि दिनुभएको थियो भाउजूले।
तपाईँले गर्दा त भाउजूलाई पनि डुबाउनु भएछ त नि। बेकारमा बेकारमा त्यो भाउजूको दोष छैन, तपाईँले नागरिकता लिएको आधारमा अहिले भाउजूमाथि शङ्का, उहाँले शङ्का गर्नुभयो, उहाँ तपाईँको दिदीले पनि गर्नुभयो, भाउजूले गर्दाखेरि यस्तो यस्तो भयो भनेर, होइन? के भन्न चाहनुहुन्छ भाउजूलाई?
भाउजूलाई मैले गरेर यस्तो भयो भनेर के भन्नु, भाउजूले त केही पनि गर्नुभएको छैन, न पैसा लानुभएको छ।
भाउजूको दोष छैन नि, होइन?
अह, केही पनि दोष छैन।
उहाँ निर्दोष हो नि, नढाँटिकन भनिदिनु नि, ढाँटै गर्नु।
अँ हो।
अनि कसरी दियो त अनि हामीलाई त मम्मीको नागरिकता जहिले जाने ठाउँमा मलाई चिन्नुहुन्छ त्यो दाइले मम्मीलाई, अनि मम्मीकै नागरिकता लिएर जाँदा नि चिन्ने दाइले मलाई पैसै दिनुहुन्न, त्यो तिम्रो मम्मी हो, हामी दिँदैनौँ पैसा भनेर भन्नुहुन्छ। उसलाई चाहिँ कसरी दियो त नचिनेको मान्छेलाई? मलाई चिन्ने दाइले त दिनुहुन्न, उसलाई चाहिँ कसरी दिनुभयो त?
ल ल,
उर्लाबारी उयसमा जसरी
उलाबारीमा दिँदै दिँदैन, यहाँ डाम्राभिट्टा भौँडामा त दिँदैन, झन् त्यति ठुलो ठाउँमा दिन्छ?
दिन्छ क्या, दिन्छ दिन्छ।
दिँदैन दिँदैन।
सम्बन्धित मान्छे आएन
कसरी चाहिँ दियो त?
तपाईँलाई दिएँ होइन, मैले झिकेर ल्याएँ त।
भने दिँदैन भन्ने हो। ठिक छ त, अब उहाँले झिकेर भाउजूको आइडीबाट ल्याउनु भयो होइन?
अब के गर्ने? अब यस्तो ठुलो घटना घट्यो, तपाईँलाई त इन्डिया लिएर जानु खोजेको रहेछ उहाँको श्रीमानले। के भन्दै हुनुहुन्छ अहिले? सम्पर्क छ कि छैन? छैन कि तपाईँहरूको चाहिँ यहाँ पछाडि अब यहाँ साम्य भइसके पछाडि फेरि भेट्ने योजना छ कि?
छैन छैन,
अब के गर्ने त त्यो मान्छेलाई के गर्ने?
खोज्नु
खोजेर के गर्ने?
अब त्यो पुलिसको कामै के गर्ने गर्ने भनेर।
कानुन अनुसार चल्ने? तपाईँ त सानै हुनुहुन्छ, सानो उमेरमा तपाईँको जिन्दगी बर्बाद भएछ। अब उहाँको पनि सानै उमेरमा बिहे गरेर बच्चा छ होइन, काखे बच्चा रहेछ। अब तपाईँ चाहिँ के गर्ने बहिनी?
अब ऊ कहाँ छ उसलाई झिकाउने, अब जे सजाय भयो भने भोग्छु भनेको छ, अब त्यसलाई सजाय त दिने नै हो, दिन्छ
धम्की पनि दिँदो रहेछ नि होइन? के के भनेर दिन्छ?
तीव्र धम्की दिएको रहेछ क्या।
दिएको छ।
एकचोटि तपाईँ भन्नु त के के धम्की दिन्छ?
मलाई के भनेर धम्की दिएको छ भने तपाईँहरू जतिसुकै उसलाई लुकाउनु, म जहाँबाट भए पनि खोजेर ल्याउँछु, जसरी पनि म फेरि फेरि मिल्ने कोसिस
उसलाई।
बिहे गर्छु, फेरि बिहे गर्छु भन्नु?
गर्छु, फेरि मिल्ने कोसिस गर्छु, हामी एक हुने प्रयास जारी छ मेरो।
अह
तपाईँ जतिसुकै गर्नु, मलाई 10 वर्ष जेल हाल्नु या 20 वर्ष जेल हाल्नु, त्यसमा मलाई केही फरक परेन। 10 वर्षपछि त म निस्किन्छु नि, 20 वर्षपछि त म निस्किन्छु नि, तपाईँलाई त म काहीँ न काहीँ त भेट्छु नि भन्ने जस्तो कुरा गर्छ क्या उसले चाहिँ।
ओहो
मलाई काहीँ भेटेर अब तपाईँलाई यसो एक्लै यताउता भेटेँ भने त म तपाईँलाई यस्तो गर्छु भन्ने धम्की छ क्या उसको चाहिँ। अझै पनि उसलाई आफ्नो गल्ती स्वीकार नै छैन, उसलाई आफ्नो गल्ती स्वीकार नै गर्दैन।
तिमीले त भोइस म्यासेज रेकर्ड गरेको छैनौ?
अझ मसँग मेसेज छ
ठिक छ, हामी त्यो यहीँ छ तपाईँको मोबाइलमा छ
हजुर, तर मेरो अलिक मोबाइल देखिँदैन कि
देखाइदेऊ त।
छ मेरोमा छ,
होइन?
कसैकोमा सेन्ड गरिदिन्छु।
आवाज चाहिँ आउँछ?
मेरोमा छ, भोइस
हजुर
आवाज आउँछ?
छैन, म्यासेजहरू छ।
भोइस मेसेज होइन हजुर, मेसेज हजुर
ए लेखेको चाहिँ छ, लेखेको चाहिँ हो भनेपछि भोइस चाहिँ होइन।
होइन, भोइस होइन,
ए ए ए के अब तपाईँको श्रीमानले त जसरी नै बिहे गर्छु भनेर भनेको रहेछ, उहाँको दिदीलाई पनि नछोड्ने भनेको रहेछ, के गर्ने अब?
अब त्यसले मलाई के भनेर लगेको थियो, अब मेरो सानो नानी छ, मैले के गर्नुपर्ने, उसले नि के भनेर गएकी थिइन्। उसलाई अब नेपाल झिकाएर अब कानुनले के नेपालमै छ, भाग्न त भागेको छैन, नेपालतिरै होला।
नेपालमै छ, नेपाल।
अब त्यसलाई अब भेटिन्छ होला, अब भेटेर लिएपछि अब कानुन त लागिहाल्छ नाबालक लगेकोमा। अब त्यसलाई जेल हाल्ने, म चाहिँ त्योसँग नबस्ने। अब मेरो छोरो सानै छ, अब त्यसले मेरो छोरो सानै छ, अब त्यसले गर्नु पर्यो मेरो छोरोको लागि पनि।
छ होला नि त उसको सम्पत्तिहरू छैन?
खै मलाई थाहा छैन, छैन होला, थियो न त त्यो त्यहाँ एक कट्ठा के भयो।
तपाईँको सासू ससुरा कहाँ हुनुहुन्छ?
विराटनगरमा हुनुहुन्छ।
उहाँहरूले के भन्दै हुनुहुन्छ?
जे गर्नु छ तिमी नै गर, हामीले त हार खाइसकेको छ, जे गर्नु छ तिमी नै गर भनेर भन्दै हुन्छ।
कस्तो हार भन्नाले फटा हो क्या तपाईँसँग?
मलाई त्यस्तो त होइन, म छोरा छ भनी भनी त्यसले लगेको छ, अब जे गर्छौ तिमी आफै गर, हामी केही भन्दिनौँ भन्नुभएको छ उहाँको बाबा मम्मीले त।
ए अब भनेपछि कानुन अनुसारै चल्ने।
अँ।
दर्शकबिन, हामी यतिखेर मोरङ जिल्लाको रतमाई नगरपालिका वडा नम्बर 9 मा छौँ। यहाँबाट चाहिँ मकैबारीबाट स्यालको स्टाइलमा यी नानीलाई लिएर भगायो भन्ने खालको जुन कुरा थियो, यतिखेर यी नानी सम्पर्कमा आइसकेका छन् र यी नानीलाई पनि थाहा रहेन रहेछ कि रेवत सुनामको चाहिँ एउटा श्रीमती छ, बच्चा छ भनेर। र उनलाई रेवत सुनाम चाहिँ चिनेको तर फेस देख्दाखेरि नचिनेको कारण उहाँ पनि झुक्किनु भएको रहेछ। जो यतिखेर 14 वर्षीय बालिका हुनुहुन्छ उहाँ पनि झुक्किनु भएको रहेछ। अब जे हुनु भइसक्यो, अब कानुनी प्रक्रियामा हामी जानेछौँ र सबभन्दा पहिला हामी जहाँ निवेदन दिनुभएको छ, तपाईँहरूले निवेदन दिनुभएको छ त्यहाँ जाउँ होइन।
हजुर।
त्यस पछाडि उहाँहरूले पक्कै पनि खोज्नुहुन्छ होला, किनभने अहिले उहाँले गर्दाखेरि दुई दुईजनाको जिन्दगी बर्बाद हुनेवाला छ, स्थिति छ। तिनजना, एउटा सानो बच्चा पनि छ, सानो बच्चाको पनि अवस्था अब कसले हुर्काउने, लालन पालन कसले गर्ने, एउटा बुबाको पिताको कर्तव्य उहाँले निभाउनुहुन्छ हुँदैन। अब निभाउनु भएन भने कानुनले कुन तरिकाले यसलाई चाहिँ सहज गर्छ, उहाँहरूले कसरी न्याय पाउनुहुन्छ, त्यसमा हामी फोकस गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।